देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
म हो भन्नुहुन्छ। तपाईँले अपरेसन गर्न जाने छ भन्छ, उहाँले जाने छु भनेर भन्नुहुन्छ। अनि उहाँलाई सोध्दा चक्कुले गर्नुहुन्छ कि कैँचीले? डाक्टर गुरुङले भनिदिनु भयो चक्कुले। यो मान्छे ठिक, कैँची जतासुकै प्रयोग नहुन सक्छ, चक्कु जहाँ पनि पाइन्छ, त्यसकारण उहाँ प्रोफेसर भोलि। कस्तो मान्छे प्रोफेसर आउँछ? अब पोलिटिसाइज कति हुन्छ प्रोफेसरको नियुक्तिको बारेमा? यहाँभन्दा नालायक व्यवस्था मैले अहिलेसम्म यो ऐनमा देखेको छैन। र यसले गर्दाखेरि यहाँ दफा 15मा तपाईँहरूलाई अब लास्ट पढौँ। दफा 35 ले भन्छ पदाधिकारी छनौटका आधार, विश्वविद्यालयका पदाधिकारीहरू छनौटको आधार हेर्नुहोस्, डाक्टरहरू मात्रै अब विश्वविद्यालयका भिसी हुन पाउने भए यस अन्तर्गत, किनभने विश्वविद्यालयका पदाधिकारी छान्दा यी छान्नुपर्छ। यो छान्ने आयोग कुन हो? नेपाल चिकित्सा शिक्षा आयोग, त्यसको अध्यक्ष को छ? प्रधानमन्त्री। त्यो आयोगभित्र एउटा समिति हुन्छ जसको नेतृत्व गर्नुहुन्छ उपाध्यक्षले। त्यो उपाध्यक्ष छान्छ कसले? मुख्य सचिवले। त्यो मुख्य सचिवले छानेको समितिले अब प्राध्यापक छान्छ, अनि ती प्राध्यापक छानिसकेपछि विश्वविद्यालयका पदाधिकारीहरू पनि छानिन्छन्। भनेपछि त्यसले त वकिललाई त अब जिन्दगीभर ल पढेकाले त विश्वविद्यालयमा भिसी पनि हुन नपाउने पनि। अब मेडिकल कमिसनले देशका सबै विश्वविद्यालयहरू सञ्चालन गर्ने प्रस्तावना यसमा छ। त्यसकारण यस्तो विधेयकले देशको मेडिकल शिक्षा मात्रै होइन, देशको सम्पूर्ण शिक्षा प्रणालीलाई समाप्त गर्छ। म तपाईँहरूसँग बोल्न त्यसकारण आएँ, किनभने यो मेरो पनि सरोकार छ, किनभने त्यो विश्वविद्यालय मेरो पनि हो। त्यही विश्वविद्यालयमा भोलि एउटा आयोग बन्यो, भोलि अब मेरो सबैभन्दा वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई पनि यस्तै झ्वाक चलो, कानुन शिक्षाको पनि प्रधानमन्त्री बसेको आयोग बन्नु पर्यो। कानुन शिक्षा पनि त तलमाथि छ नि त, कानुन शिक्षामा पनि कहिले 4000 एडमिसन गर्छन् कलेजहरू, कहिले के गर्छन्, वकिलहरूको पनि कम्पिटेन्सी छैन, सामान्य करारहरू ड्राफ्ट गरेर देशलाई जोगाउने हैसियत पनि वकालत क्षेत्रमा पनि छैन। अब लाग्यो कृष्ण प्रसाद भण्डारीलाई मरेर जानुभन्दा अगाडि यो कानुनी शिक्षा सुधार गरेर अमर हुनु पर्यो भन्ने लाग्यो। अनि उहाँले भन्नुभयो कानुनी शिक्षा आयोग बनाउनु पर्यो, अनि त्यसपछि यस्तै आयोग प्रधानमन्त्री बसेर बन्न सक्ने हो। अब होइन कुनै बुढो इन्जिनियर साहब, उहाँलाई पनि लाग्यो यसै गरी, किनभने अनसन गरिदिए त भइगयो, अब नागरिकलाई मर्न दिनु त भएन, अब भोलि मैले पनि गर्न पाउने भएँ। होइन फलानु डाक्टर चाहिँ मर्नु हुँदैन, यो वकिल मुला त मरोस् भनेर अनसन गर्न छोड्नुहुन्छ होला मलाई? संविधानको धारा 16, 17, 18 त मलाई पनि त्यही अधिकार दिएको छ नि त। अनसन गर्दा चाहिँ यो आमरण अनसन बसिहाल्यो भने 13-14 दिनसम्म चाहिँ सरकारले हेरे पनि 16-17 दिनका दिन त मलाई पनि रेस्क्यु गरेर जुस खुवाउनु पर्ने हो। अनि सम्झौता नगरी त म जुस खान्न। जुस खाँदा फेरि सरकारले के सम्झौता गर्नु पर्यो भने तिम्रो पनि मेडिकल एसोसिएसन, मेडिकल त्यो शिक्षा ऐन बने जस्तै बनाउँछौ भनेपछि कानुनको बन्ने भयो। भनेपछि त दुनियाँ त अब त अनसनले पो हाँक्ने भयो। यो पनि राम्रो होला, गान्धीले अवलम्बन गरेका कुरा नराम्रो कसरी भन्नु? इमान्दार नैतिक शाश्वत मान्छेले यस्तो गर्छन् भन्छन्, यसो गर्ने प्रति मेरो नमन छ। तर कहिले कहिले यसले पनि त उल्टो चिज त ल्याउँदो रहेछ नि त। त्यसकारण मलाई लागेको जसले यो ऐन लेख्नुभयो उहाँहरू भोलि इतिहासले कलङ्कित गर्छ उहाँहरूलाई, उहाँहरूले नै यो विधेयक अध्यादेश फिर्ता लिनु राम्रो हुन्छ। र मेडिकल एजुकेसनभित्र समस्या छन् भने यसलाई पार्लियामेन्टभित्र राष्ट्रिय बहसको विषय बनाऊ, पार्लियामेन्टले विशेषज्ञहरूको समिति बनाओस् र त्यहाँ व्यापक छलफल गरौँ र टु सम एक्सटेन्ट मेडिकल कलेजहरूलाई अटोनोमी दिनै पर्ने हो भने पनि त्यहीँभित्र निर्णय होस्। विश्वविद्यालयहरूको यी मेडिकल कलेजहरूमाथिको नियन्त्रण कति हुने हो भने पनि त्यसरी नै राखौँ। तर सबै विश्वविद्यालयका कलेजहरू अब एउटा कोअर्डिनेसनभित्र ल्याएर डाक्टर गुरुङले भन्नुभयो प्रतिस्पर्धा पनि हुन नदिने, को तल र को माथि भन्ने एउटा निर्धारण पनि हुन सक्ने स्थिति नहुने र सबै कलेजहरूका प्राध्यापकहरू पनि यस्तो आयोगले नियुक्ति गरिदिने कुराले अल्टिमेटली नेपालको मेडिकल एजुकेसन धाराशायी हुन्छ।
र जति कमजोर हाम्रो हुन्छ उति नै यो विषयमा छैन भन्दै बाहिरबाट आउँछन् र एक दिन हाम्रा घर घरमा, हाम्रा टोल टोलमा मेडिकल कलेजहरू स्थापित हुन्छन् र ती मेडिकल कलेजहरूले कस्ता डाक्टर उत्पादन गर्छन् भन्न सकिँदैन। त्यसैले डाक्टर गोविन्द केसीको जस्तै मेडिकल एजुकेसन राम्रो होस् भन्ने मेरो पनि चाहना छ। तर मेरो उहाँसँग के कुरामा डिसेन्टिङ भ्यू छ भने यो ऐनले उहाँले भनेको चिज बनाउँदैन, यो ऐनले उहाँले साँच्चीकै चाहेको हो भने पनि बन्दैन। यदि यो कुरो उहाँले भनेको बन्दैन भने अब उहाँले पनि त एउटा दोडा वकिलसँग मात्रै छलफल गरेर भएन नि, उहाँले त बार एसोसिएसनसँग छलफल गर्नु पर्यो त यो ऐन ठिक छ कि छैन भनेर। त्यसकारण यो ऐन मलाई स्वीकार्य छैन।
नेपालको 25वटा 24वटा मेडिकल कलेजमध्ये 19वटा मेडिकल कलेज प्राइभेट छन्। त्यसमध्ये मुखमा ठिक्क परेको दिनै पर्ने भनेको, तर यही आन्दोलनले गर्दाखेरि विगत 6 वर्षदेखि नपाएको। त्यो कारणले फेरि त्यहाँ पूर्वाग्रह म्यानुपुलेसन मलाई नसोचौँ तपाईँहरूले, म निष्पक्ष रूपले भनेको, म त्यहाँ छैन भन्ने सम्झिनुहोस्। मनमोहन अधिकारी मेडिकल कलेजको म त्यसको प्रमुख थिएँ कुनै समयमा, अहिले म छैन। म यो न्युट्रल मान्छे हुँ, एउटा सर्वसाधारण मान्छे हुँ, यसरी बुझिदिनुहोस्। तर यो आयोग अहिले प्रोफेसर सङ्ग्रौलाले भने जस्तै प्रोफेसरहरूको अपमान गर्ने ढङ्गले, युनिभर्सिटीहरूलाई समाप्त पार्ने ढङ्गले, युनिभर्सिटीको स्वायत्ततालाई माथि आँच ल्याउने ढङ्गले यो आएको छ। म प्राध्यापक डाक्टर गोविन्द केसीलाई सम्मान गर्छु, म उहाँप्रति श्रद्धाले शिर झुकाउँछु। उहाँ एउटा विद्वान, उहाँको भित्री नियत हाम्रो देश राम्रो होस्, स्वास्थ्य राम्रो होस्, सबैले राम्रो स्वास्थ्य पाउन् भन्ने छ। मलाई त्यो लाग्छ है अहिलेसम्म, राम्रो होस् भन्ने। तर कसरी कसले गाइड गरेर यो भइरहेछ, किन यस्तो भइरहेको छ, तपाईँ अनौठो लाग्छ हामीलाई चाहिँ नि। हामीले भन्दा हामीले चाहिँ बोल्ने बित्तिकै मनमोहन संस्थाले बोल्ने बित्तिकै उल्टो भइहाल्छ, यी ठ्याक्कै गोविन्द केसीको विरोध गर्यो है, गर्न थालिहाल्यो भनिहाल्छ। तर तपाईँ कसरी गाइडेड हुनुभएको छ, उहाँ जस्तो एउटा विद्वान व्यक्ति, एउटा प्रोफेसर दुःख गरेर आउनुभएको, एउटा हामी सबै दुःख गरेर आएका मान्छे हौँ भाइ, सबै यो क्लियर हौँ। भारी बोकेर आफैले भात पकाएर खाएर गुन्द्रुक चामल फाँडो पिठो खाएर पढेर आएको मान्छे हो। नेपाली ठुला कोही धनी धनाढ्य कोही आयो, उहाँ पनि दुःखै गरेर आउनुभएको, उहाँलाई थाहा छ दुःख के हो भन्ने कुरो, हामीलाई थाहा छ त्यसले। तर के छ भने यो कसरी गाइडेड भइरहेछ भन्ने कुरो अनौठो कुरो। देशमा 40 अर्बको औषधि विदेशबाट आउँछ यो देशमा, यसमा कोही आवाज उठाउँछ? 150 अर्बको कृषिजन्य वस्तु विदेशबाट आइरहेछ, यो कसैले आवाज उठाएको छ? नेपालमा पैसा हुने जति नेपालमा कसैले ट्रिटमेन्ट गर्दैन, कि इन्डिया जान्छन्, कि थाइल्यान्ड जान्छन्, कि युरोप जान्छन्। धेरै हुने जति, धेरै पैसा हुने जति युरोप जान्छ। कसैले उठाएको छ आवाज? गरिब जनताहरूको म्यालन्युट्रिसन के छ? किन किन जाजरकोटमा बढी झाडा पखाला र श्वास प्रश्वासको रोग भइरहेछ, कसैले उठाएको छ? टिचिङ हस्पिटलको चार्ज र वीर हस्पिटलको चार्ज म अहिले गणेशमान गुरुङ हुँदाखेरि सोध्नेवाला थिएँ। शिक्षण अस्पताल महाराजगञ्ज सबै सरकारले बेहोरेको अस्पताल हो, सबै तलब सरकारबाट जान्छ, सबै चाहिँ इक्विपमेन्ट जापानले दिया हो, त्यहाँ किन चार्ज त्यति? त्यो बारेमा सङ्घर्ष किन नगर्ने? कति वर्ष थाहा छ? कुनै एउटा प्राइभेट मेडिकल कलेजको किडनीको ढुङ्गो निकालेको र टिचिङको किडनीको ढुङ्गा निकालेको दाँच्नुहोस् त, त्यो क्षमता छ पत्रकारहरूसँग, किन नजाँचेको? त्यहाँ गएर रेट हेरौँ, टिचिङ हस्पिटलको रेट ल्याइदिनु न, त्यहाँको रेट महाराजगञ्ज टिचिङ हस्पिटलको, अनि एउटा प्राइभेट मेडिकल कलेजको रेट जाँचिदिनुहोस् प्लिज। गएर नोबेल मेडिकल कलेज के अरे यो विराटनगरको रेट र कनौडियाले सञ्चालन गरेको नेपालगञ्जको रेट अनि टिचिङ हस्पिटलको रेट जाँचिदिनुहोस्, बिन्ती छ। सरकारले तलब दिन्छ, इक्विपमेन्ट सबै दिएको छ, जग्गा उसेको छ, भवन बनाइदिएको छ, तर पैसा त्यहाँका मान्छे किडनीको औषधि गर्न नपाएर छतबाट हम्पाएर मर्छ त्यही ठाउँमा। यो बारेमा चर्चा हुनुपर्छ कि पर्दैन? विश्व स्वास्थ्य सङ्घले यतिखेरको जनसङ्ख्या हेर्दाखेरि नेपाललाई समृद्धि बनाउन, समृद्ध राष्ट्र घोषणा गर्न, स्वास्थ्यको क्षेत्रमा चाहिँ नेपाल समृद्ध भयो भन्नलाई 56,000 बेड भएको अस्पताल चाहिन्छ यतिखेर। विश्व स्वास्थ्य सङ्घले ल नेपाल चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ समृद्ध भएछ है। समृद्धिको त परिभाषा होला नि त, परिभाषा त नेपालमा त गरेको छैन कसैले। समृद्धि भने के भनेर सोध्यो भने विकास के त भनिहाल्छ। समृद्धि भने यहाँ छौँ हामी, यहाँ पुग्ने भन्नु पऱ्यो नि त। एउटा इन्डिकेटर भन्छु म, यतिखेर विश्व स्वास्थ्य सङ्घ आएर नेपालको सूचाङ्क हेऱ्यो भने 56,000 बेड भएको अस्पताल रहेछ भने 3 करोड मान्छे छन् भन्यो भने नेपाल स्वास्थ्य क्षेत्रमा चाहिँ समृद्ध भएछ है भन्छ। नेपालसँग कति छ बेड सोध्नुहोस्, तपाईँहरूलाई सोधौँ म, भन्नुहुन्छ 8,000 बेड छ नेपाल सरकारले। 127 वर्षमा अस्पताल बनाउन थालेको यो देश 8,000 बेड भएको अस्पताल बनाएर बसेको छ सरकारले। अब यही जनसङ्ख्यालाई विश्व स्वास्थ्य सङ्घको स्ट्यान्डर्डमा पुर्याउनलाई अब 700 वर्ष लाग्छ लाग्दैन? 127 वर्षमा 7,000 8,000 बेड बनाउन सक्ने हाम्रो देशको बहादुर सरकारलाई 56,000 बेड बनाउनलाई अर्को 700 वर्ष लाग्छ। समृद्धि भने के हो? पैसा कहाँ छ? किन नबनाएको? किन नबनाइ बसे? कसले रोक्यो यो बनाउनलाई? मैले 127 वर्ष भने वीर अस्पताल सुरु भएपछि बेड सुरु भयो, मान्छेलाई सुताएर औषधि गर्न थाले। मैले यो अर्को उदाहरण भने विश्व स्वास्थ्य सङ्घले यो देशमा मानव स्रोत चाहिँ रहेछ है भन्नलाई 10,000 मान्छेमा 24 जना मान्छे चाहिन्छ, स्वास्थ्यकर्मी चाहिन्छ। हाम्रो देशमा 7 जना छ। हेर्नुहोस् है, विश्व स्वास्थ्य सङ्घले आएर नेपालको जम्मै इन्डिकेटर हेर्दा 10,000 जनसङ्ख्या बराबर 24 जना मान्छे छ है स्वास्थ्यकर्मी, डाक्टर छ है भन्यो भने ल नेपालले जनशक्ति चाहिँ बनाएछ है भएर स्विजरल्यान्डमा चाहिँ विश्व स्वास्थ्य सङ्घको कार्यालयले संसारका वैज्ञानिक जम्मा हुँदाखेरि नेपालले प्रगति गरेको छ, हाम्रो स्ट्यान्डर्डमा आयो है, विकसित राष्ट्रको स्ट्यान्डर्डमा आयो है, समृद्धि प्रोस्पेरिटीमा आयो है भन्छ। त्यहाँ नेपालसँग कति छ त? 7 जना छ। अनि यहाँ उत्पादन किन नगरे? बङ्गलादेश पढ्न जान किन नरोके? हाम्रा चेलीहरू यतिखेर बेङ्गलोर जानुहोस्, अहिले तपाईँहरू जानुहोस्, बेङ्गलोरका गल्ली गल्लीमा खुलेका नर्सिङ कलेजहरूमा हाम्रा चेली, हाम्रा छोरीहरू त्यहाँ पढिरहेछन्, गल्ली गल्लीमा खुलेका छन्, गनाइरहेछ। नेपालमा नर्सिङ कलेज खोल्न पाइने अब 10 वर्षको लागि। हेर्नुहोस्, विधेयक कस्तो आउँछ। 10 हाम्रो यहाँका मान्छे बङ्गलादेशका कस्ता युनिभर्सिटीमा पढिरहेछन्, गएर जानुहोस् त। हाम्रो देशको युनिभर्सिटी धेरै गर्व गर्छौँ हामी, महान मान्छेहरू हौँ हामी। त्रिभुवन युनिभर्सिटी विश्वको 5800औँ ग्लोबल ऱ्याङ्किङमा पर्छ, 5800। गर्व गर्नु, नेपाली हौँ हामी, त्यहीँ पढे हो, त्यसैमा गर्व गरौँ। विश्व ग्लोबल ऱ्याङ्किङमा टप 50 युनिभर्सिटी दक्षिण एसियामा कोही पनि छैन। किन त्यसमा किन आन्दोलन नगरे? मागहरू के हो? मैले अपमान गरेँ है। काठमाडौँ युनिभर्सिटी प्राइभेट युनिभर्सिटी हो, सरकारले पैसै दिएको छैन। ऊ आज 4300औँ स्थानमा छ ग्लोबल ऱ्याङ्किङमा, केही हो, तर टियु 5800औँमा छ। एक नम्बरमा कि त हार्वर्डले जित्छ, एउटा व्यापारीले 1616मा स्थापना गरेको हार्वर्ड युनिभर्सिटी एक नम्बर ऱ्याङ्किङमा छ। कहिले अक्सफोर्डले जित्छ, कहिले हार्वर्डले जित्छ, उनीहरूको बिचमा मारामार छ ग्लोबल ऱ्याङ्किङमा कसले जित्ने भनेर। आज हामी 5800मा छौँ। पुरानो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी, पुरानो मध्ये पर्छ त्रिभुवन युनिभर्सिटी। यो बारेमा किन चर्चा भएन? त्यसबारेमा आन्दोलन किन भएन?
मेरो नाम दलबहादुर जीसी, म नेकपा माओवादी केन्द्रको अहिले चाहिँ हाल चाहिँ तपाईँको केन्द्रीय आयोजक समिति सदस्य।
चिकित्सा सम्बन्धीको जुन अहिले विधेयक आएको छ, यो विधेयकले अहिलेको अवस्थालाई कस्तो किसिमको प्रभाव पार्न सक्छ?
यो अहिले आएको जो चिकित्सा विधेयक छ यो आउनुमा आफैमा सकारात्मक छ, तर यसले समग्र रूपमा जो समेट्नु पर्ने थियो त्यो नसमेटेको अवस्था छ। यसलाई समेट्नको लागि कमसेकम तपाईँको चाहिँ ग्रास लेभलदेखि जो तपाईँको सिएमए, एएनएम, पारामेडिकलहरू छ, तपाईँको ल्याबहरू छ, रेडियोलोजिस्टहरू छ, फार्मासिस्टहरू छ, यी सबैलाई समग्र रूपमा समेटेर यिनीहरूलाई पनि न्यायोचित हुने गरी विधेयक चाहिँ फेरि चाहिँ रिल्याउनुपर्छ। दोस्रो कुरो के छ भने नेपालमा अहिले चाहिँ जो स्वास्थ्यमा जो देखिरहेको छ यसलाई अन्त्य गर्नुपर्छ जस्तो मेरो विचारमा अन्त्य गर्नुपर्छ जस्तो लाग्छ। किनभने तपाईँको चाहिँ स्वास्थ्यको लागि नै मान्छे मर्नुपर्ने अवस्था जो देखा परिरहेको छ यसको अन्त्य गर्नुपर्छ। गोविन्द केसी बारम्बार अनसन बसेर तपाईँको चाहिँ आम जनताले चाहिँ एउटा चाहिँ म्यासेज सकारात्मक हुँदाहुँदै त्यसको प्रत्यक्ष असर परिरहेको जो अवस्था छ त्यसलाई चाहिँ सदाभरिको लागि चाहिँ कसरी हल गर्ने भनेर एकचोटि गभर्मेन्टले सोध्नुपर्छ र तपाईँको चाहिँ नयाँ ढङ्गले एकचोटि चाहिँ यो विधेयकमाथि फेरि तपाईँको छलफल गरेर राष्ट्रिय रूपमा यसको चाहिँ हल निकाल्नुपर्छ। र अहिले जो भइरहेको छ यो समग्र चाहिँ ठिक छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने अब हरेक सानातिना मागको लागि गोविन्द केसी चाहिँ अनसन बसिराख्ने अनि त्यसको चाहिँ निराकरण नहुने र राज्यले त्यसलाई चाहिँ तपाईँको एक प्रकारको मजाकमा उडाइराख्ने जो अवस्था आएको छ यसको अन्त्य गर्नुपर्छ। मर्न कसैलाई पनि रहर हुँदैन। गोविन्द केसीका चाहिँ मागहरू एडजस्ट गर्नुपर्छ र उनलाई सम्बोधन गर्नुपर्छ। तर त्यो गर्नुपर्छ भन्दैमा पनि फेरि चाहिँ यो जो चिकित्सा ऐन छ यो चाहिँ स्पेसल एमबिबिएस डक्टरहरूको मात्र चाहिँ एउटा एक प्रकारको भेला जस्तो जो देखिएको छ यो पनि भएन। त्यस कारणले समग्र सबै चिजलाई समेटेर एकचोटि तपाईँको चाहिँ चिकित्सा ऐन ल्याएर र यो देशमा जो अहिले चाहिँ पुरै बेरोजगारको भत्तै बढिरहेको र वर्षै रूपमा तपाईँको नेपाल सरकारको धन्नै बजेट बराबरको चाहिँ बजेट जो बाहिरिएको छ, तपाईँहरूको विद्यार्थीहरू बाहिर पढ्न गइरहेको अवस्था छ, नेपालमा चाहिँ पढ्ने अवस्था एकदम नाजुक अवस्था छ। यस कारणले गर्दा पनि तपाईँको चाहिँ कमसेकम एक प्रदेश एक मेडिकल कलेजको जो कन्सेप्ट छ त्यसलाई चाहिँ तत्काल चाहिँ सार्थकता दिनुपर्छ। जस्तो अब अहिले राज्यमा तपाईँको चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा छ, त्यसलाई प्रमोट गर्नु पर्यो, किनकि त्यहाँको भौगोलिक दृष्टिकोणले त्यहाँको जनसङ्ख्या हेर्ने भने त 1,08,000 जनसङ्ख्या भनेर त्यसलाई तपाईँको माइनस पार्ने होइन कि त्यसलाई पोजिटिभ ढङ्गले कमसेकम हामीले डेस्टिनेसन अफ चाहिँ कर्णाली भने जस्तै तपाईँको चाहिँ अहिले तपाईँको यति शान्त वातावरणमा सफा वातावरणमा मान्छेलाई औषधि उपचार कर्णालीमा किन नगर्ने? हामीले हाम्रो देशभन्दा बाहिरको मान्छेहरूलाई पनि हामीले कर्णाली जो जुम्लामा हामीले चाहिँ त्यहाँ प्रत्यक्ष रूपमा तपाईँ चाहिँ औषधि उपचार गर्न सक्छौँ र साँच्चीकै हामीले एक प्रकारको चाहिँ सफल शल्यक्रिया सबै कुरा चाहिँ हामीले इक्विपमेन्टहरू त्यहाँ तयार गऱ्यौँ भने त्यसले राज्यलाई पक्कै प्रमोट गर्छ र त्यस्ता ठाउँलाई पनि हामीले उठाउनुपर्छ जो कि भौगोलिक दृष्टिकोणले चाहिँ हेपा भयो भन्दैमा हाम्रो मानसिकताले पनि हेप्न हुँदैन।
कस्ता कस्ता बुँदाहरू हामीले अझ यो ऐनमा थप्यौँ भने कार्यान्वयन गर्दाखेरि अझ उचित हुन्छ?
यसमा पहिलो कुरा त जो गोविन्द केसीले जो उठाउनु भएको छ तपाईँको चाहिँ जो पपुलेसनका आधारमा होइन, भौगोलिक दृष्टिकोण र तपाईँको क्षेत्रका आधारमा जो तपाईँको चाहिँ मेडिकल कलेजहरू खोल्नुपर्छ भन्ने छ, त्यसलाई हामीले पहिलो रूपमा चाहिँ प्राथमिकतामा राख्नुपर्छ। किनकि तपाईँको चाहिँ 7 नम्बर प्रदेशमा आज एउटा पनि मेडिकल कलेज छैन र 7 नम्बर प्रदेशको मान्छेले चाहिँ पढ्नको लागि काठमाडौँ आउनुपर्ने र काठमाडौँमा 5वटा मेडिकल कलेज भएर यहाँ चाहिँ तपाईँको भद्रगोल हुने अवस्था र यसले सिर्जनाको अन्त्य गर्नु, त्यो एउटा बुँदा चाहिँ हरेक प्रदेशमा हरेक मेडिकल कलेजको बुँदा जो छ त्यसलाई हामीले समेट्नुपर्छ। दोस्रो कुरा तपाईँको के छ भने स्वास्थ्यमा तपाईँको फ्री कम्पिटिसन मार्फत स्कलरसिप नै व्यवस्था गर्नुपर्छ। त्यसको लागि राज्यले व्यवस्था गर्नु ताकि तपाईँको चाहिँ स्वास्थ्य मेडिकल भनेको केटाकेटी खेलाउने विषय होइन, मान्छेको जीवनसँग प्रत्यक्ष जोडिएको छ। तर आज तपाईँको के छ भने पैसाको भरमा तपाईँको डक्टर बन्न पाइन्छ। सामान्यतः तपाईँको इन्जेक्सन लगाएर एउटा बिरामीलाई काउन्सिलिङ गर्न नसक्ने एमबिबिएस डक्टर हुन्छ। घरमा तपाईँको चाहिँ होटलमा बसेर तपाईँको चाहिँ चिट चोराएर एमबिबिएस पास गराइन्छ। यो त तपाईँको विडम्बना छ नि त। भोलि मेरो बच्चा बिरामी हुँदा मैले सिएमए खोज्दै जान्छु, डक्टरलाई मैले बच्चा छुन दिँदैन, यसको अन्त्य किन नगर्ने? त्यस कारणले गर्दा उहाँहरू गोविन्द केसीका जो मागहरू छन् ती सबै मागहरू, जस्तो अब तपाईँको मातेमा सरको माग, मातेमा सरको जो क्वेसनहरू भयो, गोविन्द सरहरूको क्वेसनहरू, उहाँहरूको क्वेसन सबै एक्ज्याक्टली राइट छ। तर उहाँहरूको परिस्थिति फेरि त्यति सुहाउँदो छैन, परिस्थिति सुहाउँदो छैन। त्यस कारणले गर्दा एकचोटि चाहिँ गोविन्द केसीका मागहरूलाई एडजस्ट गर्न राज्यले नै पहल कदमी लिनुपर्छ, ताकि तपाईँको विरोधी पक्ष अनसन बसेर चाहिँ त्यो माग पुरा भएको होइन कि राज्यको आवश्यकता हो र त्यो आवश्यकता परिपूर्ति गर्नुपर्छ भन्ने मेरो सोच लाग्छ।